यहाँहरूलाई थाहा छ, प्रभु यीशु ख्रीष्टले तपाईँ र म संसारको ज्योति हौ भनेर भन्नुभएको छ। यदि प्रभु यीशु ख्रीष्ट स्वयंले तपाईँ र म चाहिँ संसारको ज्योति हौ भनेर भन्नुभएको छ भने यहाँनिर अर्को एउटा प्रश्न उठ्न सक्छ कि के साँच्चीकै तपाईँ र म त्यो ज्योति बनेका छौँ वा के हामी साँच्चै त्यो ज्योति बनिरहेका छौँ? मत्ती 5:14 प्रभु यीशु ख्रीष्टले तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन भनेर भन्नुभएको छ। अब यहाँनिर फेरि अर्को प्रश्न उठ्न सक्ला कि उसो भए ज्योति भनेको के हो अथवा ज्योतिको के काम हो? ज्योतिले अन्धकारलाई हटाउँछ, ज्योतिले बाटो देखाउँछ, ज्योतिले अन्धकारमा हिँडेका मानिसहरूलाई सुरक्षित ठाउँतिर जानलाई मद्दत गर्छ। धेरै सिम्पल, that's very simple के अरे एन्सर होइन त, धेरै साधारण जवाब हो त्यो। ज्योतिले चाहिँ मानिसहरूलाई अन्धकारबाट हटाउँछ। यदि त्यसो हो भनेदेखि आज तपाईँ र मैले आफूले आफूलाई प्रश्न गर्नुपर्छ कि तपाईँ र मैले संसारमा भएका अन्धकारलाई हटाउन सकेको छ? यहाँनिर शब्द याद गर्नुहोला, संसारको ज्योति हो भनेको छ। कुनै जातको, कुनै परिवारको, कुनै समुदायको वा कुनै सहरको मात्र भनेर कोट गरेको छैन। यहाँ कोट के गरेको छ भने तिमीहरू संसारको ज्योति हो भनेको छ। मैले अघि नै भने, फेरि दोहोऱ्याउन चाहन्छु, ज्योतिको काम भनेको नम्बर 1 चाहिँ अन्धकारलाई हटाउनु हो। अन्धकार, जो ती मानिसहरू जो अन्धकारका पापमा, ती पापका दलदलमा फसिरहेको छ, तिनीहरूको बिचमा तपाईँ र म ज्योति बन्नुपर्छ, ताकि तिनीहरूले आफ्नो पाप देख्न सकुन्, ताकि उनीहरूले आफ्नो गलत देख्न सकुन्। र दोस्रोमा चाहिँ तपाईँ र मैले त्यो अन्धकारमा अन्धाधुन्दा हिँडेका मानिसहरूलाई सही बाटो देखाउनु पर्दछ। जो पापमा हिँडिरहेका छ, जो लोभमा हिँडिरहेको छ, जो व्यभिचारमा हिँडेको छ, ती मानिसहरूलाई सही बाटो के हो र गलत बाटो के हो त्यो देखाउन सक्नुपर्दछ भने तेस्रोमा चाहिँ हामीले ती मानिसहरूलाई जो गलत बाटोमा हिँडिरहेको छ, जो अन्धकारबाट हिँडिरहेको छ, ती अन्धकारमा, ती गलतमा हिँडेका मानिसहरूलाई सही बाटो देखाएर उनीहरूलाई सुरक्षित ठाउँतिर लान सक्नुपर्दछ। किनभने कोही अन्धकारमा हिँडिरहेको छ भने ढिला चाँडो त्यसको दुर्घटना हुने निश्चित छ, किनकि उसलाई थाहा छैन ऊ कहाँ हिँडिरहेको छ, किनकि उसलाई थाहा छैन ऊ कुन बाटोमा भएर हिँडिरहेको छ। त्यो कारणले आज प्रियहरू, हामी आफैले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हो भने के साँच्चीकै तपाईँ र मैले संसारको लागि त्यो ज्योति हुन सकेको छ जसले अन्धकारलाई हटाउँदछ, जसले सही बाटो देखाउन सक्दछ, जसले गलत बाटोमा हिँडेका मानिसहरूलाई सुरक्षिततिर ल्याउन सक्दछ?